सबैलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन अन्तर्गत केमिकल प्रोपर्टिज अफ बेन्जिन हामी हेर्न गइरहेका छौँ। अब यस अन्तर्गत चाहिँ तिन चारवटा कुराहरू छ, इम्पोर्टेन्ट कुराहरू बुझ्नै पर्छ। That is the addition reaction, अनि अर्को छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। यिनीहरू चाहिँ एकदमै इक्जाममा धेरै पटक सोधिराख्ने टाइपको क्वेसनहरूमा के अरे रियाक्सन केमिकल रियाक्सनमा पर्दछ। अनि अर्को भनेको त्यस्तै गरेर हामीले यसमा मेजर हेर्नै पर्ने कुरा भनेको चाहिँ कम्बुसनहरू पनि छ। अनि त्यस्तै गरेर अर्को हामी हेर्छौँ फ्रेडल क्राफ्ट एसाइलेसन र अल्काइलेसन, त्यो पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमै पर्छ। त्यो चाहिँ हामी छुट्टै नै यसै अन्तर्गत छुट्टै नै हामी हेर्नेछौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले यदि हामीले हेर्नै पर्ने हो भने। ल यसलाई ढिलो नगरिकन अब फटाफट सुरु गरौँ होला। ओके, ल यो चाहिँ मैले एकदमै सर्ट बनाएको छु सबैलाई सहज र सजिलो हुने हिसाबले। यसमा चाहिँ हामीले एडिसन केमिकल रियाक्सन, पहिला सुरुमा केमिकल प्रोपर्टिज भन्दै गर्दाखेरि केमिकल रियाक्सन बुझौँ। जस्तै के हो त केमिकल रियाक्सन भन्दाखेरि को कोसँग रियाक्सन भएर चाहिँ कस्तो खालको प्रोडक्ट दिन्छ, कस्तो मेजर इस्युहरू चाहिँ आउँछ भन्ने कुरा नै यसले रहन्छ। जस्तै कुनै पनि डिस्प्लेसमेन्ट रियाक्सन भयो, चाहे एडिसन रियाक्सन होस्, कुनै एउटा कम्पाउन्ड छ अर्कोसँग हामीले रियाक्सन गऱ्यौँ, रियाक्सन गरिसके पछाडि त्यसले चाहिँ कस्तो खालको प्रोडक्ट दिन्छ भन्ने कुरा नै that is the chemical प्रोपर्टिजमा पर्दछ। जस्तै अब हामी चाहिँ यहाँनिर वान बाई वान हेर्ने छौँ। जस्तै अब यसमा हामीले जस्तै बेन्जिनलाई कन्सेप्ट लिएर हामीले हेर्दै गर्दाखेरि बेन्जिनको पोर्सनमा चाहिँ हामीले यसलाई अलिकति थोरै तरिकाले छुट्याएका छौँ। एउटा छ हाम्रो एडिसन रियाक्सन, जहाँ चाहिँ एडिसन हुन्छ बेन्जिनमा गएर चाहिँ हामी कुनै कम्पाउन्डसँग राखिसके पछाडि त्यसले एडिसन रियाक्सनमा पार्टिसिपेट गर्छ। अनि त्यस्तै गरेर फेरि अब हामी यसमा चाहिँ कसरी एडिसन हुन्छ भन्ने कुरा पनि आउँछ हैन। जस्तै अब हाइड्रोजन भयो, अब हाइड्रोजनसँग चाहिँ हामीले रियाक्सन गरिसके पछाडि यसको नेमिङहरू पनि हेर्नुपर्छ। अब यसलाई नर्मल्ली हामी भन्छौँ साइक्लोहेक्सेन। के भनिँदो रहेछ, जस्तै when the benzene is added with the hydrogen in the presence of platinum at 200 degree centigrade, that gives cyclohexane. यसले के दिँदो रहेछ त, साइक्लोहेक्सेन दिन्छ। यसलाई के भन्ने, यो एडिसन रियाक्सन अन्तर्गत पर्छ, एडिसन अफ हाइड्रोजन भन्दा भयो। अब हामी त्यस्तै गरेर अर्को हेरौँ, यो पनि जस्तै क्लोरिन, जस्तै एडिसन अफ क्लोरिन भनौँ अथवा Cl2 भनौँ होइन, Cl2 भनेकै क्लोरिनै हो। हामीले चाहिँ यसले चाहिँ दिन्छ C6H6Cl, यो भनेको चाहिँ BHC, that is benzene hexachloride. अब यसमा त्यस्तो केही गाह्रो छैन, हामीसँग बेन्जिन छ होइन। अनि बेन्जिनलाई चाहिँ हामी के गर्दैछौँ भने Cl2 हामी एड गर्दैछौँ। अब Cl2 add गरिसके पछाडि नर्मल रियाक्सनमा युभी लाइटमा यदि हामीले छोडिदिने हो भने that gives C6H6 होइन। अब यसलाई चाहिँ हामी स्ट्रक्चरमा यदि हेर्ने हो भने स्ट्रक्चर हेरौँ है कस्तो हुन्छ। अब यसमा भनेको चाहिँ वरिपरि हाइड्रोजन त हाम्रो छँदैछ होइन। अब त्यहाँनिर हामीले के गर्छौँ, सबैतिर छवटै हाइड्रोजनमा चाहिँ Cl Cl जोडिदिन्छौँ होइन। अनि यसमा चाहिँ अब त्यस्तो प्रब्लम केही पनि हुँदैन, Cl Cl, अब फेरि त्यस्तै गरेर Cl, छवटै Cl भयो। अब यसलाई भन्छौँ हामी BHC होइन। अब यसलाई चाहिँ फुल फर्म भन्नुपर्दा बेन्जिन हेक्सा क्लोराइड। के भन्दो रहेछ, बेन्जिन हेक्सा क्लोराइड। त्यस्तो गाह्रो चाहिँ छैन है। अब त्यस्तै गरेर अर्को यदि हामीले हेर्ने हो भने यसलाई चाहिँ अब पेस्टिसाइड्स पनि भनिन्छ र यसलाई चाहिँ पेस्टिसाइड्सको रूपमा सिम्पल पेस्टिसाइड्स भनेर जस्तै इन्सेक्टिसाइड्सहरू भयो होइन, जस्तै यो फेनलहरू हुन्छ नि, फेनलहरू, डिटेलहरू, यस्तोहरू कतिवटा कम्पाउन्डहरू बनाउनुको लागि चाहिँ यसलाई हामीले नर्मल्ली युज गर्न सक्छौँ, ठिक छ। अब त्यस्तो यसमा त्यत्रो प्रब्लम छैन होला सबैलाई होइन। अब त्यस्तै गरेर अलिक ढिलो नगरिकन फटाफट जाउँ। अब अर्को यो पोर्सन बुझि नै हालियो होला जस्तो लाग्छ मलाई। यदि बुझेको छैन भने प्लिज बी कमेन्ट है, यो पनि एडिसन रियाक्सन अन्तर्गत नै पर्छ। ल मैले यो मेटाएँ। अब त्यस्तै गरेर अर्को हेरौँ हामी थर्ड, यो चाहिँ ओजोनोलाइसिस अन्तर्गत पर्छ। यदि हामीले नर्मली यहाँ हेरौँ है, O3 छ हो, O3 मा हामीले के गर्दैछौँ, एउटा फर्स्टमा यसलाई ओजोन भन्छ, यसैलाई यो ओजोन हाल्नुलाई नै ओजोनोलाइसिस भनिन्छ है। त्यस्तो गाह्रो केही पनि छैन। अब ओजोनोलाइसिसमा के छ, हाम्रो जिङ्क छ, अर्को भनेको H2O पनि छ। फर्स्टमा चाहिँ ओजोनसँग रियाक्सन गर्छौँ, त्यस पछाडि जिङ्कसँग पनि रियाक्सन गर्छौँ होइन।
अनि हामीले चाहिँ फर्स्टमा त्यस्तो भइसके पछाडि यो एकदमै सजिलो भइ नै हाल्यो, त्यस्तो गाह्रो त केही छँदै छैन हैन। अनि अर्को भनेको चाहिँ यसलाई हामीले हेर्नै पर्छ। यो हेर्दै गर्दाखेरि यसलाई चाहिँ यो बन्यो ग्लाइकोक्जोल बन्यो। ग्लायोजोल भनेको चाहिँ कस्तो भने फर्स्टमा हामीले ओजोनसँग रियाक्सन गऱ्यौँ, फेरि फर्दर हामी सेकेन्ड स्टेपमा चाहिँ जिङ्क अथवा H2Oसँग रियाक्सन गरिसके पछाडि ग्लाइकोक्जोल बन्यो। That is the addition reaction of benzene where we added the ozone and we added zinc. ल अब अर्को है त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। हामीलाई यो गाह्रो छैन, यो एकदमै इम्पोर्टेन्ट पनि छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हामीले वान बाई वान हेर्नै पर्छ यसको कन्सेप्ट। अब यसमा बुझौँ ल, एकदम बुझ्दाखेरि साह्रै मजा आउँछ, यस्तो मजा छ नि, म मेकानिजम देखाइहाल्छु ल। एउटा नर्मल म बेन्जिन बनाउँछु हैन। Now I am going to draw the benzene and now we going to added some, एउटा कन्सन्ट्रेटेड नै राखिदिउँ न, माथि हाइड्रोजन हुन्छ सबैलाई थाहा छँदैछ बेन्जिनको। अब हामी एउटा राखौँ ल, HNO3 नै राखौँ हो होइन, नाइट्रिक एसिडै राखौँ ल। नाइट्रिक एसिडलाई अझ सर्ट फर्ममा यसरी पनि लेख्न सकियो है होइन, NO2.OH भन्दा पनि अब यसो गरौँ न, OH राखौँ नि त, के अरे HO राखौँ। अब यो पोर्सनले गएर NO2 को पोर्सनले गएर एरेनियम आयन फर्मेसन हुन्छ, that is the complex formation हुन्छ होइन। अब त्यसमा त गाह्रो केही पनि छैन। फर्स्टली हामीले के गर्दैछौँ भने हामी यस्तो यसमा के छ, हामी एउटा बेन्जिन ड्र गर्छौँ एरेनियम आयन मेकानिजम रियाक्सन अन्तर्गत एउटा हाइड्रोजन त्यहीँनिर बनाउँदै गर्छौँ होइन। सर ड्र गरिसके पछाडि एउटा हामीसँग रहन्छ, एउटा NO2 portion रहन्छ, अर्को हाइड्रोजन पोर्सन रहन्छ, यसमा समस्या केही पनि हुँदैन। अब त्यस्तै गरेर अब फेरि हामी यसमा रियाक्सन गरिसके पछाडि अब यसले NO2ले के गरिदिन्छ, हाइड्रोजनलाई के कानिदिन्छ, that is called the electrophilic substitution. अर्कालाई उडाइदिने हो, आफू बस्दिने हो, सकियो। त्यति कुरा चाहिँ बुझ्ने है। अब यसमा यहाँ हेर्दै गर्दाखेरि हामीले सजिलोसँगले पाइ नै हाल्छौँ हामी। अब एउटा त पोर्सन एउटा नाइट्रोबेन्जिन आइहाल्यो, समस्या कसैलाई पनि भएन। अनि अर्को बाई प्रोडक्टको रूपमा मेजर प्रोडक्ट त के आयो त, NO2 आयो, अर्को H2 आयो, ल सकियो है त। ल अब छिट्टो हेरौँ अर्को एउटा नाइट्रोबेन्जिन, यो पनि सेम छ, केही छैन। कन्सन्ट्रेटेड HNO3 र कन्सन्ट्रेटेड H2SO4 हालिदिने हो भने NO2 आयो हो। अब यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि नाइट्रोबेन्जिन भनिन्छ। के भनिँदो रहेछ यसलाई, नाइट्रोबेन्जिन भनिन्छ। अब त्यस्तै गरेर Cl2 that is the, यो पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो क्लोरिनमा। अब हामी के गर्दैछौँ, लेविज एसिड हाल्दैछौँ FeCl3 होइन। यसलाई के भन्ने, FeCl3, यो चाहिँ सेमै हाल्नु पऱ्यो है। It is called the Lewis, यसलाई के भनिन्छ, लेविज एसिड पनि भनिन्छ है, नबिर्सिने यो। यसलाई के भनिन्छ, यसको नेमिङ हेर्ने हो भने क्लोरोबेन्जिन। अब अहिले हामीले हाल्यौँ क्लोरो हाल्यौँ, अब फेरि हामी अर्कोमा हाल्यौँ, सेम हो यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा ब्रोमिन हालौँ। ल Br2 यदि हालिदिने हो भने यसले के भन्छ, यो सेम, गाह्रो त केही छैन है, ब्रोमोबेन्जिन। के भन्दो रहेछ, ब्रोमोबेन्जिन। अब फेरि सिम्पल, अब बेन्जिनसँग यदि हामीले रियाक्सन गऱ्यौँ भने कन्सन्ट्रेटेड H2SO4सँग रियाक्सन गराइदिने हो भने सिम्पल that gives SO3H दिन्छ। SO3H भनेको के हो, बेन्जिन सल्फोनिक एसिड हो। के अरे, बेन्जिन सल्फोनिक एसिड। के दिँदो रहेछ, बेन्जिन सल्फोनिक एसिड दिँदो रहेछ। त्यसमा गाह्रो कसैलाई पनि केही छैन होला, ठिक छ। यदि if you have any kind of problem with respect to the this topic, please comment me, मलाई यहाँ कमेन्ट गरिदिनु होला सबैजनाले, र नबुझेको पोर्सनहरूलाई हामीले फेरि वान बाई वान म बुझाउने प्रयास गर्ने नै छु होइन। ल thank you everyone. ल सबैलाई यो इम्पोर्टेन्ट टपिक होइन, यसैको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अन्तर्गत हामी हेर्दैछौँ। एउटा फ्रेडल क्राफ्ट अल्काइलेसन छ, अर्को भनेको फ्रेडल क्राफ्ट एसाइलेसन छ। सिम्पल, त्यस्तो गाह्रो केही पनि छैन। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा हामीसँग एउटा बेन्जिन छ, बेन्जिनमा हामी दुईवटा कम्पाउन्डहरू चाहिँ डिफ्रेन्ट कम्पाउन्डहरू चाहिँ हामी एड गर्दैछौँ। जस्तै यो आरएक्स भनेको चाहिँ के हो भन्दाखेरि यो अल्काइल हेलाइड हो। इक्जाम्पल एउटा हामी नर्मल दिउँ, CH3Cl दिँदा भइहाल्यो। यो एनहाइड्रोस AlCl3 भनेको चाहिँ यो लिविज एसिड भन्दा पनि भइहाल्यो यसलाई, त्यस्तो गाह्रो केही पनि छैन होइन। अनि त्यस्तै गरेर हामी चाहिँ यहाँनिर के गर्छौँ भने हामी एउटा सिम्पल फ्रेडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भने अल्काइल हेलाइडसँग रियाक्सन हुन्छ, त्यो पनि कसको प्रेजेन्समा भन्दाखेरि एनहाइड्रोस AlCl3 coma, that gives alkyl. यसले के दियो भन्दाखेरि अल्काइल बेन्जिन दियो। अब हामी एउटा इक्जाम्पल हेरिदिउँ। हामी त्यो आरएक्सको ठाउँमा CH3Cl छ नि, हो त्यसलाई यदि राखिदिने हो भने चाहिँ that gives, यसले टाउलिन दिन्छ, यसलाई कमन नेममा टाउलिन भन्ने। अब आइपिसी नेमिङमा भन्नुपर्दा मिथाइल, अगाडिको त सब्स्टिट्युएन्ट मिथाइल, मिथाइल बेन्जिन भनिदिने, त्यस्तो गाह्रो केही पनि छैन। अब त्यस्तै गरेर अर्को हेरौँ है, बेन्जिन छँदैछ, बेन्जिनमा हामी फ्रेडल क्राफ्ट एसाइलेसनसँग रियाक्सन गर्दैछौँ। त्यो रियाक्सन गराउँदाखेरि चाहिँ यसमा चाहिँ सिर्फ के हुन्छ भने सिओ र एक्स मात्रै यसरी आएको हुन्छ। त्यो एक्स भनेको चाहिँ यो हेलोजन कम्पाउन्ड होइन, आर भनेको चाहिँ अल्काइल हेलाइड, सबैलाई थाहा छँदैछ अब त होइन। एउटा इक्जाम्पल नर्मल हालौँ न, त्यहाँनिर यक्स भएको ठाउँमा सिएल हालिदिउँ ल। अब त्यो सेम छ रियाक्सन होइन त्यहाँनिर हो। अब यसमा यहाँ थोरै हेरौँ, एनहाइड्रोस AlCl3 छ। अब यसले बनायो के भन्ने कुरा पनि रहन्छ होइन, that gives. अब हो त्यो मेजर कम्पाउन्ड चाहिँ त्यो दियो। अब यसलाई भन्छ एसाइल बेन्जिन हो हुन चाहिँ आर राख्दाखेरिको खण्डमा। अब यदि त्योनिर CH3 छ नि त होइन, अब त्यो CH3 यदि राखिदिने हो भने अहिले एडेड कम्पाउन्डलाई चाहिँ यसलाई भनिन्छ एसिटोफेनोन भन्छ है। के भन्छ अरे? एसिटोफेनोन। यति याद गरे भइहाल्यो। यसैलाई नै फ्रेडल क्राफ्ट एसाइलेसन र अल्काइलेसनको कन्सेप्ट यति भयो भने लगभग पूर्ण रूपमा पुरै नै हुन्छ है। ल यसमा कसैलाई पनि केही प्रब्लम हुँदैन होला जहाँसम्म मलाई लाग्छ। ल यसमा पनि हामी हेरौँ, यही केमिकल प्रोपर्टिज अफ बेन्जिन अन्तर्गत हामी केही गर्दैनौँ, कम्बुसन मात्रै गर्दैन, धेरै केही नगर्ने। यो यति गरे पछाडि हाम्रो केमिकल प्रोपर्टिज अफ एनइबीको सिलेबस अनुसार सकियो है। यसमा चाहिँ के हुन्छ भने कम्बुसन रियाक्सनमा चाहिँ हामी नर्मल बेन्जिनसँग के गर्छौँ, आगो बालिदिन्छौँ अक्सिजनमा, सक्यो खेला यति नै। ल एउटा बन्छ कार्बन डाइअक्साइड, अर्को बन्छ H2O, simple. अब यसलाई हामीले हेर्नै पर्छ, कस्तो तरिकाले हेर्ने भन्दाखेरि एउटा त अब हामीले यतापट्टि हामी हेरौँ, यसको मोलिकुलर फर्मुला C6H6, ठिक छ। ल म यसलाई ब्यालेन्स गर्दिनँ है, ब्यालेन्स your self, यो ब्यालेन्स गर्ने अनि कमेन्टमा भनिहाल्ने ल ब्यालेन्स भयो भएन भनेर, सर यति भयो उति भयो। यो चाहिँ होमवर्क भयो है सबैलाई। ल नयाँ विद्यार्थी हो भने पनि होमवर्क भयो र पुरानो विद्यार्थीहरूलाई पनि होमवर्क भयो। ल thank you everyone.